लगाइने चाहिँ बाइक कराएको
बाइक कराएकै छैन।
झार्नु भयो बाबुजी, बोल्नु भयो।
सिसा काटे कम्पनी तोलाको छ कि माया ऐ भन्दैमा बोलाको छौ बेसना।
ए भन्दैमा बोलाकोलाई छौ बेसना। भयोमा कसम डरै लाग्दो रहेछ यार, सिलिङ्ग हुन्छ त। यो बाटो कटारी खुलिसकेपछि चाहिँ एकदम सजिलो हुन्छ मलाई चाहिँ। फेसबुकमा आउँछ ल बा, ल
हजुर, अब त्यहाँ ऊ हाम्रो साथीहरूले हेर्छन्, सबैले हेर्छन्।
ल ल ल हस् ल, बाई बाई सबैजना, ल ल।
ल ल ल ल, बाई बाई।
हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईँलाई न्यू डे न्यू ब्लग। के छ गाइज, हल्का सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि त्यसपछि म चाहिँ यहाँ हेर्नु न बाइक टक्क रेडी गरेर हल्का म पनि फ्रेस भएर अनि कहाँ जानु लागेको छु भनेर सोच्नु भएको होला तपाईँहरूले। आज चाहिँ तपाईँहरूलाई म यहाँ चाहिँ मकै छ है हाम्रो, मस्तले मकै राखेको छौँ। आज चाहिँ तपाईँहरूलाई म भाइरल डाँडा घुमाउँछु। अस्ति बिनाहरू घुमेको थिएँ नि, त्यहाँनिर घुम्न जान्छौँ म र अनि मेरो दाइ आएको छ मामा घरबाट, दाइ र म जाँदैछौँ। सो एक्कासी हामी फुत्तै निस्किने भयो क्या, त्यही भएर मम्मी यहाँ हुनुहुन्छ। मैले चाहिँ आज पनि हल्का फल्का मोटो भ्लग बनाउँछु भनेको, मेरो माइकमा चाहिँ चार्ज छ कि छैन त्यो चाहिँ थाहा भएन। धुलै धुलो छ अरे, धुलै धुलो छ अरे,
जान्छ न।
ए मम्मी,
कसले भन्यो?
लुगा लगाइने चाहिँ बाइक कराएको
बाइक कराएकै छैन।
झार्नु भयो बाबुजी, बोल्नु भयो।
ओ छोरी हेर नि त्यहाँ बेटा, ओ सिडिसा, बाई बाई। ल मम्मी गएको ल हामी, त्यो ऊ फुलहरू त खोजिराख्नु ल। मेरो माइलो दाई अनि म चाहिँ हामी भाइरल डाँडासम्म पुगेर आउँ भनेर हिँडिसकेका छौँ। सो यो हाम्रो गाउँको बाटो देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ तलसम्म जान्छौँ, त्यसपछि यता मुसर्नेबाट चाहिँ सिधै चोरपानी निस्केर अनि चोरपानी माथिको भाइरल डाँडामा जान्छौँ। आज तपाईँहरूलाई हाम्रो मुसर्नेबाट भाइरल डाँडा जाने बाटो पनि देखाउँछु। इफ तपाईँहरू पनि सिरा र गोलबजार नजिकै हुनुहुन्छ भने यसो फ्रेस हुनको लागि आउन सक्नुहुन्छ। म पनि गएको छैन, जानु चाहिँ मेरो पनि फर्स्ट टाइम हो। जाउँ अब कस्तो हुन्छ। यसमै चार्ज छैन गाडी, छुक्क बर्बाद भयो, चार्जै रहेन रहेछ, मको एडप्टरमै चार्ज रहेन रहेछ। अब निभिसक्यो, अब भोइस ओभर गर्नु पर्यो। ल केही छैन, भोइस ओभरै गर्छु म। त्यहीँ हो भाइरल डाँडा, त्यही माथि त्यो चाहिँ कटारी निस्किने बाटो हो। त्यो छ नि हाम्रो ससुरालीतिर निस्किने, मेरो ससुरालीतिर निस्किने बाटो ठ्याक्कै। यहाँबाट बाटो पऱ्यो भने त मलाई एकैछिनमा पुग्छ। भाइरल डाँडा घुम्ने भनेर हिँडेको, माइकमा पनि चार्जै रहेन रहेछ, छेट साउन्डै नआउने भएन बोलेको। बाइक यहाँबाट चाहिँ सुरु हुन्छ है फेरि भाइरल डाँडाको मेन बाटो। यो पिच भएपछि चाहिँ बवालै हुन्छ है फेरि। ओ माथि हो भाइरल डाँडा चाहिँ।
कन्स्ट्रक्सन भइरहेको छ नि त यहाँ, कन्स्ट्रक्सनको कामहरू। होइन है, यो त उहाँ जाने मेरो ससुराल जाने बाटो भने त। के होइन, त्यो बाटो बन्दैछ नि त, अनि टिफरहरूको सामान लगेको क्या टिफरले, माथि बाटो बन्दैछ नि त नि, अनि त्यो टिफरले गिटी बालुवा। लास्टै उकालो रहेछ। ओ नै एकचोटि उहाँ गएको थियौँ नि हामी, के अरे तेरो घरभन्दा उहाँ माथि क्या, तर म अनि त्यो सुरेश आउँदाखेरि त्यतिखेर मैले भाइको बाइक भर्खर नयाँ भर्खर भर्खर निकालेको थिएँ। मान्छेहरू दुईवटा दसैँको बेला गाडी होला, मैले यता आउनु खोजेको रहेछ, अनि फेरि भत्काएर आयो भाइरल डाँडैमा बाइकै रहेछ। के भएको पिकअपै दिँदैन गाडीले। पुरानो त के हुनु, पुरानो होइन, माथि जाँदा पनि हुन्छ, माथि पाउँदै हुन्छ।
सो गाइस मेरो चाहिँ आउँदा आउँदै स्टोरेज फुल भएछ, यहाँ आएको सामान चाहिँ बनाउन पाइएन भिडियो। अब चाहिँ हामी भाइरल डाँडाको माथि मेन पोइन्टमा हामी जाँदैछौँ। यहाँ तल चाहिँ खाजाहरू खाने बन्ने ठाउँ रहेछ, तर त्यहाँ पनि राम्रो आउँदो रहेछ भ्यू चाहिँ, तर गाना बजिरहेको छ क्या। सो कपिराइटको चक्कर किन लिनु भनेर आज त लोधरै लोधर लागेको छ। यसको मोबाइलको डिस्प्ले फुट्यो, यहाँ माइकमा चार्ज रहेन रहेछ, आउँदा आउँदा स्टोरेज फुल हुन्छ। के हो पनौती। उफ, तर हामी घुम्न चाहिँ आयौँ, तर ठिकठाक रहेछ है। यतिखेर आउँदा जे होस् त्यो हल्का मधुरो मधुरो बादल लागेकोले दामी देखिँदो रहेछ ठाउँ चाहिँ। तर लास्टै फोहोर क्या, के हो यार यो।
त भएन नि समितिहरूको।
यहाँको समितिहरूले हो कि कसको हुन त, अब यो त आउने जनताहरूकै घुम्न आउनेहरूकै ऊ हो कमजोरी, त्यही पनि समितिहरूले अलिक कडाइ गर्नुपर्ने हो, डस्टबिन सस्टबिन राख्नुपर्ने। त्यही ठाउँ दामी लाग्यो यार म त अहिले।
रमाइलो छ होइन। यहाँ त के हो यो भयो,
बस यति हो। यहाँबाट भ्यू चाहिँ यो खालको आउँदो रहेछ है। उहाँ तल पनि छ एउटा होटल।
बस्ने ठाउँ राखिदिनु पर्ने है।
टक्क त्यो यसरी उता फर्केर बस्ने क्या।
अनि हेर्छु नि
अनि ल समितिहरू यहाँ यसरी यहाँबाट यसरी बसेर खुट्टा यस्तो गरेर उता तलतिर हेर्ने खालको एउटा सिँढी के अरे बेन्च चाहिँ बनाउनु पऱ्यो है यहाँबाट। यो बाटो कटारी खुलिसकेपछि चाहिँ एकदम सजिलो हुन्छ मलाई चाहिँ ससुराली जानको लागि, किनकि यहाँबाट एकदम नजिक पर्छ। त्यो हाम्रो गाउँको त हो नि यार,
कहाँ
ऊ आएको त्यो देखेको घर
खै
कसको पो घर हो यार त्यो। हाम्रो गाउँ चाहिँ ऊ त्यो त्यो अलिअलि घर देखेको गाउँ है, कसको चाहिँ हो त? ऊ यहाँ तलको ठाउँ चाहिँ एकदम दामी रहेछ है। तर यो चाहिँ
फुलबारी मात्रै भयो।
फुलबारी फुलबारी छैन, सब आँपले ढाक्छ अलिक बारमा त। नेपालमा जङ्गल छैन भन्छ, यत्रो धेरै जङ्गल छ यार, त्यो पनि जङ्गल कम भयो भन्छ यार। भनेपछि कति जङ्गल चाहिने रहेछ त। ल नेपालको झन्डा पनि च्यातिसकेको छ यार, यता पनि नदेखेको।
यो च्यातेकै राखेको हो कि के हो? बेइज्जत भयो यार यो त यार। बेइज्जत भन्दा पनि नराम्रो भयो। यो पनि भाँचिसकेको छ नि थुक्क यार, यो पनि भाँचिसकेको छैन यार। अलिकतिले अड्काएर राखेको छ हेर न।
ए हो त भाँचेछ रे, छोड्दै बेकार नाम मात्रै यहीँ गइसक्यो।
अँ चट, ऊ दुईतिर यता पनि भाँचिसकेको छ, उता पनि भाँचिसकेको छ। यो लापरवाही यस्तो पक्रेर को झुन्डिने हल्लिने गरेर होला। निपा निपीको काम हो यो चाहिँ, पक्कै निपा निपीको हो यार। तैँले ठिकै भनेस्।
आएर यहाँ फनान घुमेर पुरै।
हामी चाहिँ यहाँ मस्त घुमिसक्यौँ घुम्न चाहिँ, तर फेरि पनि विनम्र अनुरोध यो चाहिँ नगरौँ यार। यो what is this, सबै मै टिपेर राखिदिउँ क्या हो, तर आफूले बिगारेको काम आफूले गर्नुपर्छ। हामीले एउटा बोतलै फ्यालेको छैन। अर्को दिन आएर बरु तपाईँहरू सबैजना आउने भयो भन्नु, म पनि आएर सफा गरिदिन्छु, तर सफा चाहिँ गर्नु पऱ्यो है। यो अति भएछ यार, यो के हो यार। सबै वरिपरि यो यस्तो घुम्ने ठाउँ बनाएको छौँ। यहाँनिर हामीले भनेको एउटा सरसफाइ गर्नको लागि, सरसफाइ राख्नको लागि एउटा डस्टबिन आवश्यक छ। अनि यो झन्डाको यो भाँचिसकेको छ, कुन दिन ढलेर कसलाई अरूलाई चोटपटक पनि लाग्न सक्छ, त्यो पनि हेरिहालौँ। अनि मेन कुरा यहाँनिर एउटा यता फर्केको, कोही उता फर्केको, चारैतिरबाट चारवटा जति तपाईँहरूले बेन्ची कुर्सी यस्तो टक्क बस्ने खालको बनाइदिनु भयो भने दुई दुईजना तिन तिनजना अट्ने खालको, त्यसपछि चाहिँ मस्त सुनमा सुगन्ध हुने थियो क्या यहाँनिर। त्यति चाहिँ गरौँ। ओ यहाँ त के हो बबाल रहेछ त यार, पुरै त यस्तो डाँडा उठेर अनि सम्म भएको क्या उ त्यो हेर्न होइन यो ठाउँ क्या बादल
कुन ठाउँ हो यो?
पुरै पहाडतिरको जस्तो क्या, फुत्त माथि उठेर अनि त्यसपछि पुरै सम्म क्या। ड्रोन भ्यू त बबाल देखिन्छ नि फेरि यता चाहिँ। यहाँको पनि ड्रोन सर्ट लिने हो भने चाहिँ दामी देखिन्थ्यो होला सरर माथि। म ड्रोन किन्छु अनि उडाउँछु कुनै दिन। होइन होला गर्लफ्रेन्डको हुनु पनि सक्छ यार, राम्रै काँटा रहेछ यार। यहाँ थियो
सम्पर्क गर्नुपर्ने कसको
अरे ल, यो कसको काँटा छुटेको रहेछ, सम्पर्क गर्नु होला। यहीँनिर छ, लिएर जानु होला। यहाँनिर छुटेको छ, यहाँनिर झन्डाबाट सिधै तलतिर हो क्या, जरुवातिर। उयसमा राखिदिउँ न, उयसमा ल, यो झन्डामा आएर लिएर जानु होला।
किचकन्डीको हो कि राति तफाउनु कि दुई भाइलाई
किचकन्डीको तैँले मेरो काँटा छुको होइन, दिउँसो बिर्सिस भन्दै आयो भने नास नास हुन्छ है भगवान्।
बनाइदिनु भयो होइन।
जाने अब तलतिर अँ भयो। सो अब चाहिँ हामी त्यहाँ जान्छौँ अनि यसो खाजासाजा के छ व्यवस्था खान्छौँ, नत्र हाम्रो अर्को पनि इम्पोर्टेन्ट काम छ। हामी चाहिँ अब धेरै कहिले पनि आएकै थिएन यहाँ, यस्तो ठाउँ बनिसक्यो भनेपछि त्यही भएर त्यसैको लागि हामी आएको। हामी फेरि पनि झर्छौँ है तलतिर। सो अहिले चाहिँ हामी तल आइसक्यौँ। अघि चाहिँ यहाँ गाना बजेछ, कपिराइट भन्दै थिएँ नि मैले, यही ठाउँमा हो। यहाँबाट चाहिँ बरु त्यो डाँडाभन्दा यहाँबाट अलिकति के हो यो, ह्याप्पी डे कसरी कतिखेर पढेछु त मैले, उताबाट पढेको यहाँ नदेखिरहेको क्या। यहाँ बरु अलिकति दामी रहेछ यार, फुलसुलहरू टक्क लगाएको। यहाँ अब त्यो माथिभन्दा त यो ठिक छ होइन,
फोटो खिच्नु मिल्दैन
मिलिहाल्छ नि, तर छोड्दै बाँधेको रहेछ, छोड्दै।
बाँधे अर्काको
नेपालको झन्डा छैन यो फोटो खिच्नलाई क्या, लाइन गयो होला यहाँ पक्कै पनि। सो अब हामी यहाँ त्यो पिङ खेल्ने भने होइन,
त्यो कहिले भिडियो हुनु लाग्दैन।
हिँड्न। के भयो त, म खेल्छु जहाँ, म पिङ खेल्छु ल। दसैँमा मैले खेलेको त देख्नु भएको नि तपाईँहरूले। यो मच्याउनु मिल्छ मिल्दैन है, सोधौँ न।
लडेको के ठिक लाग्यो है।
अँ बसेर खेल्ने त होला नि अब के।
फेरि बसेको छैन हो, म हलाइदिन्छु नि। हो
छोड छोड छोड, पर्दैन हल्लाउनु। आहा पिङ खेलिराख्यो भने चाहिँ ठिकै हुने जस्तो छ। ओइ होइ मच्याउनु मिल्ने हो भने त दामी हुन्थ्यो होला यार।
ट्राई गरौँ भने हो मैले।
फेरि ला छोड, भिडियो बना।
बुढी चुटिनु त चान्सै छैन।
बाँस नि भयो भयो, धेर माथि नलैजा।
तोरीमा
ए भयो भयो, धेर माथि नलैजा।
ल मजा भयो मा कसम डरै लाग्दो रहेछ यार। सिङ्ग हुन्छ त।
ए भयो त रे, बाङ्गो जान्छ के हो?
पिङ खेल्यो पिङ। अब यसले खेल्छ। नबनाउनु ल, यसले खिचेको चाहिँ नबनाउनु अरे। एउटा नजारा पनि राम्रै देखिँदो रहेछ, लुक्स दामी छ, आउनु सक्नुहुन्छ तपाईँहरू पनि यसो रमाइलोको लागि। ए हाम्रो चाहिँ अब चटपटे आइसकेको छ, चटपटे चटपटे खाएर हामी यहाँबाट फटफटेमा चढेर सिधै घरतिर जान्छौँ, घरपट्टि जान्छौँ।
घरपट्टि जाने।
अस्ति हाम्रो वाइफहरू आउँदा चाहिँ यहाँनिर पुरै बन्द रहेछ, उनीहरू फेरि बिहान आएको थियो क्या। मिठो बनाउनु रहेछ है चटपटे पनि, कलरहरू कस्तो खाउँ खाउँ छ नि होइन,
बाबु कति पैसा भयो सबै हिसाब गर्नु।
तपाईँको नाम के हो?
एउटा गर्ने के
बन्नु पर्दैन।
नाम मेरो गणेशबहादुर कार्की।
मजाले उभिएर उभिएर उभिएर
होइन ठिक छ ठिक छ, त्यति
गणेश बहादुर कार्की।
मेरो नाम गणेशबहादुर कार्की।
र उहाँले हाम्रो यता हाम्रो बा हुनुहुन्छ, एकदम रमाइलो बा हुनुहुँदो रहेछ। आज भेट भयो
मेरो चाहिँ भन्नुहुन्छ भनेदेखि
भाइरल गरिदिनु पर्यो होइन।
उहाँलाई, आज उहाँको गीत चाहिँ हामीले एकदम भाइरल बनाउनु पर्छ है। पत्रकार आउनु बेर छैन है तपाईँलाई।
अब म धेरै त के जान्दछु र एक दुईवटा गीत गाइदिन्छु होइन, तर खण्ड खण्डको हिन्दी, उर्दू, बङ्गला जे पनि गीत गाउँछु म।
मिसमास खिचडी,
गरिदिनु पर्यो।
के
खिचडी नै बराबर हो।
अनि मिसमास पनि खिचडी भएन
अब हिन्दी गाउँ एउटा पुरानै हो।
भयो।
हिन्दी गाउनु पुरानो यस्तो
शायद मेरी शादी का खया दिल में आया है, इसीलिए मम्मी न तेरे मुझे चाहे तो भुलाया है।
आहा,
नहीं नहीं बाबा याद करना दे, नहीं नहीं बाबा माफ करना दे। हेर्नु हिन्दी हिन्दी हो, हिन्दी हो यो।
हिन्दी, यो हिन्दी, यो हिन्दी आयो।
अब मैथिलीमा दिनु,
अब हिन्दी गाना भनेको करिब करिब
उहाँ हेरिहाल्नु
म हिन्दी, उर्दू, बङ्गला सबै गाउँछु, आसामै पनि गाउँछु।
आफ्नो मैथिलीमा दिनु नि हो कमसेकम।
आसामी पनि गाउनुहुन्छ?
हजुर
ए
आसामै पनि गाइदिनु त एउटा।
आसामी मलाई त्यति जान्नु जस्तो लागेको छ मलाई, अहिले सुनेको छु मैले।
हजुर।
बरु मैथिली गाना गाउनु न हौ।
मैथिली
विराटनगर डुबिमा बस्ने मान्छे मैथिली जान्दैन,
मैथिली पनि आउँछ कुनै।
तपाईँको घर चाहिँ कहाँ हो बा?
बरु मैथिली गाना गाइदिनु।
मेरो उदयपुर नेपाल टार हो, उदयपुर गढी।
उदयपुर गढी नेपाल त
ए उदयपुर गढी।
हजुर,
ए
अस्ति हामी त्यही पिकनिक खाएर आएको उदयपुर गढी।
उहाँ पुगेर ल
उदयपुर गढीमा नि। मेरो ससुराली त यहीँ हो त, सोमबारे धप्पर, त्यो जाने बाटो, कटारीबाट जाने बाटो।
हाम्रो घर चाहिँ,
सोमबारदेखि माथि सानो दपर
अँ धप्पर, धप्पर, अँ सानो धप्पर।
ल ती नजिकै रहेछ त।
मेरो घर चाहिँ यता लाम हो क्या, लाम तरेगन।
अँ हामी त अनि मेरो पनि पुरानो घर चाहिँ उदयपुर नै हो।
थाहा छ तपाईँ तरेगन?
उदयपुर तपाईँको उहाँ, तर मेरो चाहिँ उता भोक्टिनी लेखानी गुर्मी जाने बाटो कटारीबाट।
गुर्मी जाने बाटो
अँ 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 उता हो। ए तपाईँहरू सबैको उतै हो कि?
उतै हो हाम्रो।
होइन नानी, सबै उता छैन।
उहाँहरूको चाहिँ यता हो,
हजुरको चाहिँ?
मेरो पर घर पहिला रामेछाप थियो, अहिले मेरो घर छ गोरीनाडा बर्दिवास है।
अँ ए बर्दिवासबाट।
नगरपालिका बर्दिवास गोरीनाडा घर हो।
3 नम्बर।
गाउँपालिका 6 पर्छ मेरो चाहिँ
ए ल बाको अर्को गीत सुन्ने अब, अर्को गीत
मेरो 3 पर्छ है।
एउटा
राम्रो नेपाली, ल तपाईँलाई मनपर्ने।
नेपाली गाइदिनु,
नेपाली नै।
अँ
पहिलाको पुर्खौली गीत सुनाइदिनु न बुढाहरूलाई।
अब कुन गीत गाउँ भनेदेखि
आफूलाई कुन मनपर्छ त्यही नै।
ढुङ्गे ढुङ्गे बजार मेला लाग्ने गीतहरू सुनाइदिनु न केटाकेटीलाई त चर्चित हुन्छ।
अब ताउखोला दोभान।
ल
ढुङ्गे खोला, ताउ खोला, हाम्रो उदयपुरमा पहिला पहाड पाहाड लाग्ने बुढापाका, अब बुढापाकासित
हाम्रो उदयपुर गाई।
ककनी मेलाहरूमा गाउने खालको गीतहरू।
हजुर, अब त्यो लामो गीत हो।
त्यो ककनी मेरो त नानी ओखलढुङ्गा जिल्लामा पनि छ ककनी।
ओखलढुङ्गामा पनि छ, यहाँ उदयपुरमा पनि थुप्रै
हाम्रो उदयपुरमा।
यता पनि
ठाउँमा लाग्छ।
हाम्रो उदयपुर यो जस्तै
छ। ए
ए मामा गफ धेर भयो, गाइदिनु न एउटा टुक्रा दुई चार
भनौँ कि जस्तै भनौँ यो हाम्रो कमला खुदको चाहिँ गीतको
ओ यहाँ उत्रेनीको गाना गाइदिनु ल, यहाँ उत्रेनी बन्दीपुरको।
चाहिँ हुन्छ।
त्यस्तो आउँदैन।
ल हुन्छ, ल गाउनु गाउनु।
ल
गाइदिनु गाइदिनु मामा यो टुक्रा।
ए धक मार्नु हुँदैन बुढो मान्छे भएर।
ककनी नजर लाउने ढुङ्गे खोला लाउने गाना गाइदेऊ न, बिहान उठेर गाउने गाना।
ताउखोला दोभान ओइले राजालाई लाई लाई फुल जस्तो
वा कहाँ पुग्यो कचहरी।
आहा
जोबान
कपुर।
घुमायो लौरे घागीले। ताउखोला दोभान ओइले राजालाई लाई लाई फुल जस्तो जोबान
वा वा
के लेखिदियो भावीले। ताउखोला दोभान ओइले राजालाई भाइ हो फुल जस्तो जोबान। यस्तै
ठिक होइन नानी, धेरै मिठो छ।
मिठो, धेरै मिठो, धेरै मिठो।
यस्तै यस्तै गाना धेरै छ।
ओइलेर जान्छ फुल जस्तो जमाना होइन, नानीलाई फुल जस्तो जमाना छ हाम्रो नि त्यो पहिला।
हजुर, पहिला अहिले उयो
अब गयो ढल्क्यो छैन।
ओइलिँदै राख।
र अब म भनेको नि दुई चारवटा मात्र गीत गाइदिन्छु
हुन्छ,
हजुर।
होइन। अब हिन्दी पनि गीत गाएँ नि होइन।
किन हिन्दी गाउनु नेपाली भएर?
नेपाली भयो
म हिन्दी पनि गाउँछु,
होइन, कलाकारले भाषा जुन कुन
नेपाली
होइन जुन चाइना गाइदिनु,
भाषा।
पनि गाउँछु।
चाइना चाइना
अब चाइनाको गाना त मलाई करिब आउँदैन, म नभएको कुरो गर्दिनँ।
किन होइन त? होइन त्यो हिन्दी हामी त एउटै त हो नि।
ए मामा, मान्छे लोक संस्कार केटाहरूलाई ठिक्क हो, पहिला जस्तो
ठिक हो।
यो गणेशकुमार कार्कीले कहिले पनि गल्ती बोल्दैन, गल्ती काम गर्दैन, गल्ती हिँड्दैन।
बिर्सिनुपर्छ कि कला भनेको कला हुन्छ, नेपालको लोक संस्कृति बिर्सिनु हुँदैन।
हजुर, गर्नु पनि हुँदैन।
नेपालीमा मायाको बारेमा गरिदिनु अनि त्यहाँदेखि नेपाली।
र अब लाइछौ बेसना भन्ने हो त्यो हुँदैन।
ल यो गाउँ ल लाइछौ, ए लाइछौ बेसना भन्ने गीत ल,
यो चाहिँ
एकदम दामी गाना है।
नसक्ने आइछ फेसन, ल यो गाउँ ल।
ल कार्की भाइ
सिसा काटे कम्पनी तोलाको छ कि माया ऐ भन्दैमा बोलाको लाइछौ बेसना, ऐ लाइछौ बेसना चिन्न मान सक्ने लाइछौ फेसना, ए लाइछौ फेसना चिन्न मान सक्ने लाइछौ फेसना।
ए भन्दै बोलाको लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसन, चिन्न नि नसक्ने आइछ फेसन,
अरू
गर्दा मेरो या होइन उदयपुर सानो माया, ए लाउनमा मेरो सुर लाइछौ बेसना, ए लाइछौ बेसना चिन्न मान सक्ने लाइछौ फेसना।
लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसन, आहा
कालो कपाल बुलबुले अल्का भाइहरूको लाग्दैछ झजुल्का लाइछौ बेसना, लाइछौ बेसना चिन्न मान सक्ने लाइछौ फेसना।
लाइछौ बेसना, आहा चिन्न नि नसक्ने आइछौ फेसना।
भोलि बिहानै गङ्गाले फोन गरेर बुवा बुवा त कहाँ गीत गाएको भनेर।
यस्तै हो।
फेरि उता त रेकर्ड जान्छ।
होइन, राम्रो, धेरै राम्रो, धेरै राम्रो गाउनुभयो पुराना पुराना गीतहरू। भने जस्तो हामी गाउने मान्छेलाई गाउनेको कुरा गऱ्यो भने ओहो भनेर त्यो गाउनु
के गर्ने अब त्यो टिप्नु पऱ्यो।
अब गीत धेरै छ मसँग, गीत भनेको धेरै छन् क्या दाइ।
गीतप्रति रुचि भएर मात्रै हो है, फेरि अन्यथा नसोच्नु है बा, ए बा अन्यथा नसोच्नु है, तपाईँको छोरा नानी जस्तो मान्छे गीत गाउने भन्ने कुराले मात्रै म पनि गाउने मान्छे भएको हुनाले आएको
हो, हाम्रो जीवन छोरो छोरो साराको मान्छे हो नि, मेरो छोरो
हजुर हजुर धन्यवाद नानी,
है।
छोरो साराको मान्छे हो नि।
ल ल हामी निस्किन्छौँ ल, अब ढिलो भयो।
धन्यवाद। ल बाबु ल,
अब दिनको मोटर कारमा तिमीलाई चढाउँला भन्ने
ल एउटा लु लु
फेरि फेरि आउनु ल घुमेर
पनि हुन्छ गाना, धेरै गाना हुन्छ मसँग, धेरैवटा
एउटा गाउने ल, एउटा एउटा गाउँ दिलको मन
ए मामा एउटा गाइदिनु होइन दाइहरू
गाना छ।
एउटा ल।
राम्रै ऊ रहेछ होइन।
ल ल ल ल ल ल तिमीलाई चढाउँला दिनको मोटर कारमा
मोटर कारमा।
तिमीलाई चढाउला सम्झना बिर्सना, स ल ल ल ल झन् झन् बढ्यो तिर्सना, स ल ल ल ल मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढाउला, सम्झना बिर्सना, स ल ल ल ल झन् झन् बढ्यो तिर्सना, स ल ल ल ल।
तिमीलाई चढाउँला बिर्सना, ल ल ल ल झन् झन् बढ्यो तिर्सना, ल ल ल ल ल। यस्तो को बारीमा तिमीलाई बाँधौँला, मायाको डोरीले तिमीलाई बाँधौँला, दिनको कारमा तिमीलाई चढाउँला, ल बिर्सना, ल ल ल ल ल झन् झन् बढ्यो तिर्सना, ल ल ल ल ल। यस्तै गाना।
ल ल हस्, धन्यवाद बा। ल ल बाले मिठो गीत सुनाउनु भयो।
तपाईँहरू पनि कस्तो लाग्यो हाम्रो बाको गीत सुनेर कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला है। यो फेसबुकमा आउँछ ल बा।
हजुर, अब त्यहाँ ऊ हाम्रो साथीहरूले
ल
धन्यवाद धन्यवाद,
हेर्छन्, सबैले हेर्छन्।
ल ल ल हस् ल, बाई बाई सबैजना। ल ल
ल ल ल ल, बाई बाई।
बाई।
सो हाम्रो बाले चाहिँ मिठो गीत सुनाउनु भयो। अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट। रमाइलो भयो। उ त्यो हेलमेट लिएर आइज। झन्डै हामीले यस्तो चान्स गुमाएको, रमाइलो भयो त। सो निस्किन्छौँ हामी अब चाहिँ यहाँबाट। मेरो मोबाइलको चार्ज पनि सकेको छ। सो